सबैलाई जय मसीह। विजय येशू प्रभुको जय। म भन्नेछु विजय येशू प्रभुको, हामी सबैले भन्नेछौँ जय। विजय येशू प्रभुको, विजय येशू प्रभुको, विजय येशू प्रभुको जय। प्रभुको जय होस्। हिजो नेपाली नयाँ वर्ष साथसाथै हिजोको दिन हामीले असल शुक्रबारको रूपमा मनायौँ, भेला भयौँ, यहाँ प्रार्थना गऱ्यौँ, त्यसपछि सेवा भयो। अनि हिजोको बेलुकी पानी पर्यो, अनि आज पनि बिहान पानी पर्यो। अनि बाइबलमा जहाँ जहाँ यो बर्खाको कुरो हुन्छ, वृष्टिको कुरो हुन्छ, त्यहाँ चाहिँ आशिषको रूपमा लिइन्छ। अनि प्रभुले यो 2074 साल हामी मण्डलीको लागि अनि नेपालको लागि आशिषको वर्षको रूपमा राख्नुभएको हामी विश्वास गर्छौँ। आमेन। हिजोको दिन प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको, कष्ट सहनुभएको दिनको रूपमा हामीले याद गऱ्यौँ। झट्ट हेर्दा प्रभु येशू ख्रीष्टले क्रुसमा मर्नुभयो, प्रभु त मर्नुभयो नि, एक खालको दुःखको दिन हुनुपर्ने, तर हामीले हिजोको दिनलाई असल शुक्रबारको दिन भन्छौँ। किनभने हिजोको दिनमा जुन काम हाम्रो लागि भयो, जुन आशिष हामी हिजोको दिनमा पायौँ, त्यो चाहिँ एकदमै असल थियो। अनि यसै कारण हामीले हिजोको दिनलाई असल शुक्रबार भन्ने गर्छौँ। अनि त्यही सन्दर्भमा प्रभुले हाम्रो लागि के असल काम गरिदिनु भयो, के आशिषहरू हामीलाई दिनुभयो, ती आशिषहरूमध्ये केही हामीले बाइबलको खण्डबाट हेर्नेछौँ। प्रभुले क्रुसमा मर्नु भइकन हामीलाई दिनुभएका आशिषहरूमध्ये केही आशिषहरू हामी हेर्नेछौँ हिब्रूको पुस्तकबाट, हिब्रू 2 अध्यायबाट। प्रभुको क्रुसको मृत्युद्वारा आएका आशिषहरू, येशू ख्रीष्टको मृत्युद्वारा आएका आशिषहरू। आजको प्रवचनको शीर्षक पनि त्यही छ, येशूको मृत्युद्वारा आएका आशिषहरू। के के छन्? हामी हिब्रू 2 अध्यायको 5 पददेखि 18 पदसम्मबाट हामी हेर्नेछौँ। मलाई आशा छ सबैले बाइबल पाइसक्नुभयो होला। हिब्रू 2 अध्यायको 5 देखि 18 सम्म। यो हिब्रूको पुस्तक यहुदी विश्वासीहरूको लागि तिनीहरू परीक्षामा नफसुन् भन्नका खातिर लेखिएको हो। अनि लेखक को हुन् भन्ने विषयमा अज्ञात छ, कसैलाई थाहा छैन, तर जो नै भए पनि पवित्र आत्माले प्रेरणा दिएर यो लेख्नुभएको र यो विशेष गरिकन हामी विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण पुस्तक हो। र यसमा हिब्रूको पुस्तकमा पुरानो करारका धेरै खण्डहरू उल्लेख गरिएको छ, पुरानो करारलाई धेरै उद्धृत गरिएको छ। र पुरानो करारको ऐनाबाट प्रभु येशू ख्रीष्टलाई चम्काउने काम चाहिँ यहाँ हिब्रूको पुस्तकमा भइराखेको छ। यो 2 अध्यायभन्दा अघिल्लो खण्डमा येशू ख्रीष्ट प्रभु स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ भन्ने विषयमा लेखिएको छ भने यो 3 अध्यायमा भने, यसभन्दा पछिल्लो खण्डमा भने येशू प्रभु मोशा अर्थात् अगमवक्ताहरूभन्दा महान हुनुहुन्छ भनेर देखाइएको छ। र यो देखाउनेको कारण चाहिँ न स्वर्गदूतहरूले मानिसहरूको उद्धार गर्न सक्थे, न अगमवक्ताहरूले मानिसहरूको उद्धार गर्न सक्थे। अनि येशू मात्रै महान हुनुहुन्छ जसले मानिसहरूलाई उद्धार गर्न सक्नुहुन्छ र मानिसहरूलाई आशिष दिन सक्नुहुन्छ भन्ने कुरो देखाउन खोजिएको थियो। अनि यसै कारण हामी यो हिब्रू 2 अध्यायको 5 देखि 18 सम्म प्रभुले हाम्रो लागि उहाँको मृत्युद्वारा हामीले पाएका आशिषहरू, प्रभुले दिनुभएका आशिषहरू हामी हेर्नेछौँ हिब्रू 2 अध्यायबाट। र पहिलो आशिष प्रभुले हामीलाई दिनुभएको, उहाँको मृत्युद्वारा हामीले पाएको आशिष, उहाँको क्रुसको मृत्युद्वारा आएको पहिलो आशिष पुनर्स्थापनाको आशिष, पुनर्स्थापनाको आशिष। म पढ्नेछु यो खण्ड। हामीले कुरा गर्दै आएको 5 पददेखि, यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिइएको छ, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनुभयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनुभयो।
मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। पहिलो खण्ड प्रभुको क्रुसको मृत्युद्वारा, उहाँको मृत्युद्वारा पहिलो पाएको आशिष पुनर्स्थापनाको आशिष हो। र त्यो आशिषमा परमेश्वरले जब यस पृथ्वीलाई सृष्टि गर्नुभयो, यस पृथ्वीमा भएका यावत थोकलाई सृष्टि गर्नुभयो, ती थोकहरू परमेश्वरले मानिसहरूको अधीनमा दिनुभयो, मानिसहरूको अधिकारमा दिनुभयो। परमेश्वरको थियो, तर मानिसले परमेश्वरको भण्डारे भएर त्यो अधिकार उपभोग गर्थ्यो। अनि पृथ्वीमा भएका सबै सृष्टिहरूलाई अधिकार गर्थ्यो, तिनीहरूलाई अधीनमा राख्थे। मानिसहरूको आपसमा श्रीमान श्रीमतीको दुवैजना आदम र हव्वाको बीचको आपसी सम्बन्धमा प्रेम थियो, दुवैले मिलेर अधिकार गर्थे। अनि परमेश्वरले यस पृथ्वीलाई स्वर्गदूतहरूको अधीनमा दिनु भएन, तर उहाँले मानिसहरूको अधीनमा दिनुभयो। अनि यो खण्डमा मानिस के हो र त्यसको वास्ता राख्नुहुन्छ भन्ने जुन एउटा खण्ड छ, त्यो चाहिँ भजन सङ्ग्रह 8 अध्यायबाट लिएको हो। अनि भजन सङ्ग्रह 8 अध्यायमा त्यहाँ मानिसको बारेमा देख्दाखेरि त्यहाँ देखिएको छ, परमेश्वरले मानिसलाई यस पृथ्वीको अधिकार दिनुभयो, यस पृथ्वीको अधिकार दिनुभयो। तर के भयो? अहिले त हामी अधिकार भएको देख्दैनौँ। कारण के भयो भन्दा जब आदम र हव्वाले अदनको बगैँचामा पाप गरे, पाप गरेको कारणले मानिसलाई परमेश्वरले दिनुभएको अधिकार, जे जति अधिकार थियो त्यो चाहिँ मानिसले शैतानको हातमा सुम्पिदियो। अनि यसपछि मानिस अधिकार विहीन भयो र जुन कुरा मानिसको नियन्त्रणमा थिए अब ती कुराहरूले मानिसलाई नियन्त्रण गर्न थाल्यो। पहिला सृष्टिलाई नियन्त्रण गर्थ्यो, अब पछि सृष्टिका कुराहरूले मानिसलाई दुःख दिन थाले। अरू सबै कुराहरू नियन्त्रणमा थियो, तर पछि जब पतन भयो अरू कुराहरूले मान्छेलाई नियन्त्रण गर्यो। त्यसपछि डर आयो, पाप को प्रवेशपछि डर आयो, रिस आयो, एकाअर्कामा झैँ झगडा, दुश्मनी, हत्या, विभिन्न कुराहरू भयो। भने हामी देख्छौँ, हामी जब पढ्छौँ पुरानो करारका कुराहरू या अहिलेसम्म देख्छौँ, यस संसारमा मानिसको अधीनता गुम्यो। तर हामी यहाँ देख्छौँ जब प्रभु येशू ख्रीष्ट उहाँले कष्ट सहनुभयो, कष्ट सहनुभएको कारणले महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। र त्यसपछि हामी देख्छौँ 5 पदमा नै हामीले कुरा गर्दै आएको यो संसार मात्रै होइन, आउँदो संसारमा समेत, संसारलाई समेत, 5 पदमा छ, हामीले कुरा गर्दै आएको यो आउँदो संसारलाई समेत परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन, तर मानिसको अधीनमा राख्नुभयो। हामीले देख्न सक्छौँ 8 पदमा, तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। अर्थात् सबै कुरो नै मानिसको अधीन मुनि प्रभुले राखिदिनु भयो। यसको अर्थ चाहिँ जुन कुरा पुरानो समयमा अधिकार घुमेको थियो, शैतानको हातमा परेको थियो, त्यो अधिकार अब प्रभु येशू ख्रीष्टले लिनुभयो। अनि उहाँ स्वयं मानिस भएर जन्मनुभयो मानिसको लागि, अनि मानिसको लागि सबै कुराहरू नै उहाँले अधीनमा राख्नुभयो, त्यसलाई त्यसको चरणमुनि राख्नुभयो। जुन कुरा गुमेको थियो अहिले त्यो पुनर्स्थापित भएको छ। अदनको बगैँचामा गुमेको कुरो पुनर्स्थापित भएको छ। यो बाइबलीय सत्यता हो अनि तथ्य हो। तर यसको सँगसँगै अहिले हामी देख्छौँ, अहिले त हामीहरूको यो संसारमा सबै कुरो नियन्त्रणमा छैन, प्रकृतिका कुराहरूमाथि हाम्रो नियन्त्रण छैन, कतिवटा परिस्थिति हाम्रो नियन्त्रणमा छैन। अनि यही कुरो चाहिँ बाइबलमा यो प्रष्ट प्रकारले यहाँ लेखिएको छ। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहेन। 8 पदमा केही पनि रहेन, सबै अधीनमा छ। यो चाहिँ बाइबलीय सत्यता हो। तर यहाँ तरले ठुलो फरक पार्छ। तर यस वर्तमान समयमा हामी सब थोक मानिसको अधीनमा भएको देख्दैनौँ, तर सबै थोक चाहिँ हामीले अहिले अधीनमा भएको देखिराखेका छैनौँ। तर खुसीको खबर चाहिँ, तर हामी येशूलाई देख्दछौँ। अब तर हामी येशूलाई देख्दछौँ जसको चरणमुनि सबै थोक छ। येशूलाई देख्दछौँ जसको चरणमुनि सबै थोक छ। यसो भन्दै गर्दा हामीलाई लाग्न सक्छ, प्रभु येशू ख्रीष्ट मर्नु अगाडि, क्रुसमा मर्नु अगाडि के सबै थोक उहाँको नियन्त्रणमा थिएन र? प्रश्नको उत्तर चाहिँ प्रभु येशू ख्रीष्ट नै सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। सबै कुरा उहाँले सृजनु भएको, उहाँकै निम्ति, उहाँद्वारा नै, उहाँकै महिमाको लागि सबै कुरा सृष्टि गरिएका हुन्। कुनै बनिएका कुनै पनि थोक उहाँ बिना बनिएको होइन। सबै कुरो उहाँले बनाउनु भयो, सबै कुरो उहाँको नियन्त्रणमा थियो। तर यो उहाँको नियन्त्रणमा र उहाँको अधीनमा छ भन्नुको तात्पर्य चाहिँ के हो त भन्दा उहाँले मानिसको खातिर सबै कुरा नियन्त्रणमा लिनुभयो, उहाँको अधीनमा लिनुभयो। सबै कुरा त्यो अधिकार जे जति गुमेको थियो त्यो अधिकार उहाँले मानिसको लागि उहाँले लिनुभयो। उहाँसँग नभएर लिनुभएको होइन, उहाँले मानिसको पक्षमा, मानिसको लागि अर्थात् हाम्रो लागि सबै अधिकारहरू उहाँले लिनुभएको छ। सबै कुरालाई उहाँको चरण मुनि छ, सबै कुरा उहाँको अधीन मुनि छ, मानिसको मुनि छ। अनि जब जब हामीहरूको परिस्थिति, हामीहरूको अवस्था हाम्रो पैताला मुनि हामी देख्दैनौँ, हामीहरूको नियन्त्रणभित्र देख्दैनौँ, त्यति त्यति बेला हामी प्रभुलाई हेर्न थाल्छौँ। जब प्रभुलाई हेर्छौँ, प्रभु भन्छौँ, प्रभु सबै कुरा तपाईँले नियन्त्रणमा लिनुभएको छ, अधीनमा लिनुभएको छ, प्रभु मेरो लागि यो कुरा अधीनमा राखिदिनुहोस्। अनि प्रभुले ती सबै कुराहरूलाई अधीनमा राखिदिनुहुन्छ। यही कुरा यो खण्डले भन्न खोजेको, प्रभुले हामीहरूको अधीनमा सबै कुरा पार्नलाई उहाँले सबै कुरा अधीनमा राख्नुभएको छ। हामीले सामान्य अवस्थामा देख्दैनौँ हाम्रो अधीनमा, तर जब हामीले महिमित येशूलाई देख्छौँ, प्रभुले सबै कुरालाई अधीनमा राखिदिनुहुन्छ। आज हामीहरू यहाँ विभिन्न परिस्थिति परिवेशमा आएका होला। हामीहरूको जीवन एक प्रकारले सबैको होइन, कतिजनाको अप्ठ्यारो स्थितिमा होला, कतिवटा कुरा गुमेको अवस्थामा छौँ होला हामी यति बेला। हामीहरूको नियन्त्रणमा कतिवटा कुरा बाहिर छन् होला। हामीहरूको नियन्त्रणमा सबै कुरा नहुँदाखेरि हामीहरूलाई अप्ठ्यारो परेको देख्दा हामीहरू हार मानिराखेका छौँ होला। तर यो बेलामा प्रभुको वचनमा हामी देख्छौँ, जब हामी प्रभुलाई हेर्छौँ, उहाँको अधीनमा सबै कुरा छ अनि उहाँले नै हामीहरूका अधीनमा सबै कुरा पारिदिनुहुनेछ। अनि यो चाहिँ पुनर्स्थापनाको आशिष हो। जुन कुरा आदमले गुमाएका थिए त्यो गुमाएको कुरो फिर्ता आएको छ। अनि यो यस पृथ्वीमा मात्रै होइन, यस पृथ्वीमा जब हामी उहाँलाई देख्छौँ, उहाँलाई हेर्छौँ, उहाँले नै हाम्रो खातिर अधीनमा पार्नुहुन्छ। तर आउँदो युगमा, आउँदो युगको लागि भएको यो आउँदो संसारमा, यहाँ संसार भन्ने शब्द चाहिँ यो मूल भाषामा चाहिँ पुरा विश्व भन्ने शब्द होइन। यो संसार भन्ने शब्द यहाँ प्रयोग गरिएको शब्द चाहिँ मानिसहरूको बसोबास भएको या मानिसहरू बस्ने पृथ्वी या जग्गा जमिन भूमि र यहाँ बस्ने कुराहरूलाई बताइएको हुन्छ अनि बताइएको छ यो मूल भाषामा चाहिँ यसलाई। यसको अर्थ चाहिँ आउँदो युगमा जब विश्वासीहरू हामीहरू सबै एक ठाउँमा बस्नेछौँ, यी सबै कुरा बस्दाखेरि पनि त्यो ठाउँमा प्रभुले स्वर्गदूतहरूको अधीनमा राख्नुहुन्न, त्यति बेला पनि उहाँले मानिसहरूको अधीनमा राख्नुहुन्छ। अर्थात् जुन कुरा पहिला आदमलाई दिनुभएको थियो यस पृथ्वीमा अधीन गर्नलाई, त्यसमा भएका सबै कुरा रेखदेख गर्नलाई, आउँदो युगमा आउने संसारमा, जुन आउने संसार जब हामी पुनरुत्थान पछिको संसार, प्रभुको दोस्रो आगमन पछिको संसारमा पनि प्रभुले मानिसलाई नै यो अधिकार दिनुहुनेछ, यो अधीनमा राख्नुहुनेछ भनेर हामी यहाँ देख्न सक्छौँ। प्रभुले पुनर्स्थापित गरिदिनु भएको छ। जुन कुरो गुमेको थियो प्रभुले फिर्ता ल्याइदिनु भएको छ। पहिलो आशिष हामीले पुनर्स्थापनको आशिष पाएका छौँ। पुनर्स्थापनको विषयमा कुरा गर्दै गर्दा पुरानो करारमा एउटा राजाको विषयमा उल्लेख गर्दा अझ हामीले राम्रोसँग बुझ्न सक्छौँ। दानिएल 4 अध्यायमा छ, पल्टाइराख्नु पर्दैन। दानिएल 4 अध्यायमा एउटा राजाले आफ्नो विषयमा लेख्छन्, अनि राजा नबुकदनेसरले, अनि राजा नबुकदनेसर त्यति बेलाका एक ठुला सम्राट थिए। अनि उनले एक दिन विचार गरे, ठुलो साम्राज्य भएपछि मैले मेरै बलले, मेरै बुताले, मेरो शक्तिले सबै कुरो अधीनमा लिएँ, म कति महान भनेर आफैले आफैलाई घमण्ड गरेर बोले। अनि बोल्दा बोली खस्न नपाउँदै प्रभुले भन्नुभयो, तैँले घमण्ड गरेको कारणले गर्दा तेरो राज्य तँबाट खोसिनेछ, तेरो अधिकार तँबाट खोसिनेछ, अनि तँ पशु सरह हुनेछस्, तँ घाँस खानेछस्, अनि तँ चाहिँ जङ्गली जनावरहरू जस्तै हुनेछस्, पशु जस्तै हुनेछस् भनेर भन्नुभयो भने एउटा समयभरि नै उनले घाँस खाए, साँच्चीकै घाँस खाए, बाइबलमा लेखेको छ। उनका नङ्ग्रा लामा लामा भए, रौँहरू लामा लामा भए, अनि उनले घाँस खान्थे भनेर लेखिएको छ। अनि समय एउटा कालखण्ड पुरा भएपछि अनि उनले नबुकदनेसरले लेख्छन्, जब मेरो होस खुल्यो, मैले स्वर्गका सर्वोच्च महाराजालाई हेरेँ, अनि मैले उहाँलाई नै सबै महिमा दिएँ। त्यसपछि लेखिएको छ, त्यसपछि परमेश्वरले मेरो राज्य फिर्ता गरिदिनु भयो, भारदारहरू मकहाँ मिल्न आए, अनि पहिलाको भन्दा बढी महान म बने। यो चाहिँ यो दानिएल 4 अध्यायमा छ, पछि घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। भनेको एउटा राजा जब ऊ चाहिँ एउटा कुनै कारणले पतनमा पर्यो, पतन पछि ऊ चाहिँ घाँस खाने पशु सरह भयो। तर पछि प्रभुलाई जब उसले होस खोलेर सर्वोच्चका महाराजा परमेश्वरलाई महिमा दियो, उसको पुनर्स्थापना भयो, उसको पहिलाको अवस्थाभन्दा पनि राम्रो अवस्था भयो। त्यसरी नै एउटा समय थियो, पतनको कारणले गर्दा हामीहरूको चेत पनि त्यस्तै थियो, हामी पनि भगिएका थियौँ, भड्किएका थियौँ। तर जब अहिले प्रभु हामीहरूको चेत खुलेर हामीले प्रभुलाई हेरेका छौँ, प्रभुले नै हामीहरूलाई पुनर्स्थापना गर्नुभएको छ। त्यो अधिकारको आशिषमा हामीलाई ल्याइसक्नु भएको छ। त्यो अधिकारको आशिषमा हामीलाई ल्याइसक्नु भएको छ। प्रभुले हामीलाई पुनर्स्थापित गर्नुभएको छ। गुमेको अधिकार प्रभुले हामीलाई फिर्ता दिनुभएको छ। क्रुसको मृत्युद्वारा हामीले त्यो आशिष पाएका छौँ। अनि यो अधिकारमा हामी कसरी उपभोग गर्न सक्छौँ? यो पुनर्स्थापनामा कसरी रहन सक्छौँ? येशूलाई हेरेर, विश्वासद्वारा उहाँलाई हेरेर। जब जब हामीहरूको नियन्त्रणमा हुँदैन, जब जब हामीहरूको अधिकार गुमेको हुन्छ, जब जब हामीहरूलाई अधिकार गुमेको लाग्छ, तब तब हामी येशूलाई हेर्न सक्छौँ अनि येशूलाई भन्न सक्छौँ, प्रभु तपाईँ मेरो पक्षमा, मेरो खातिर मलाई पुनर्स्थापना गर्न मर्नुभएको, कष्ट सहनुभएको प्रभु, मेरो जीवनमा यो गरिदिनुहोस्, मेरो लागि यो नियन्त्रणमा राखिदिनुहोस्, मेरो लागि यो अधीनमा राखिदिनुहोस्। हामीहरूको जीवनमा रोगहरू होला, ऋणहरू होला, समस्याहरू होला, भूतात्माहरूले दुःख दिइराखेको होला, परिवारमा अशान्तिहरू होला, यी सबै कुराहरूमाथि प्रभुले अधीन राखिदिन सक्नुहुन्छ। आमेन। यो समय हामीले येशूलाई विश्वास साथ हेर्ने समय हो। पहिलो आशिष पुनर्स्थापनाको आशिष। अनि दोस्रो आशिष, प्रभुले नयाँ पहिचान दिनुभएको छ हामीलाई, नयाँ रेस बनाउनु भएको छ, नयाँ वर्ग, नयाँ जाति बनाउनु भएको छ। त्यो आशिष क्रुसको मृत्युद्वारा हामीले पाएका छौँ। त्यो चाहिँ हामीले हिब्रू 2:10-13 पाउँछौँ। म पढ्छु। यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। यो उचित थियो कि परमेश्वर जसको निम्ति जसद्वारा सबै थोक अस्तित्वमा छ, अर्थात् प्रभुमा सबै थोक अस्तित्वमा छ, उहाँले नै धेरै सन्तानलाई अर्थात् धेरै उहाँका जनहरूलाई उहाँको महिमामा ल्याउनु हुँदा, त्यो महिमामा, अरू महिमामा होइन, उहाँको महिमामा ल्याउनु हुँदा त्यो ल्याउने क्रममा प्रभुले कष्ट सहनु चाहिँ रिक्वायर थियो, त्यो आवश्यक थियो, त्यो पर्ने नै थियो, उचित थियो। अनि त्यही उचित ठहर्याउनु भएको कारणले येशू प्रभु कष्ट सहनुभयो र कष्टको कारण उहाँलाई महिमा र आदरको मुकुट पहिराइयो। र उहाँले यो किन गर्नुभयो भन्दा कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। उहाँले मृत्युको स्वाद यसकारण चाख्नुभयो कि उहाँले धेरै सन्तानहरूलाई, अर्थात् उहाँलाई विश्वास गर्ने अब्राहमका सन्तानहरूलाई, ख्रिस्टका सन्तानहरूलाई, परमेश्वरका सन्तानहरूलाई महिमामा, अर्थात् उहाँको महिमामा उहाँ जस्तो हुनुहुन्छ त्यस्तै बनाउनको लागि उहाँ आफै नै मानिस भएर कष्ट सहनु र उहाँले मानिसकै खातिर मृत्यु सहनु यो उचित थियो, यो आवश्यक थियो। यो आवश्यक भएको कारणले नै प्रभुले मृत्युको कष्ट सहनुभयो ठुलो कामको लागि। अर्थात् हामी मानिस जो चाहिँ आदमबाट बनेका हौँ, अर्को शब्दमा भन्दा आदमीहरू, हामी मानिसहरू आदमबाट बनेका आदमीहरूलाई ख्रिस्ट जस्तै बनाउनलाई, ख्रिस्टको महिमामा उहाँ जस्तो महिमित हुनुहुन्छ त्यस्तै महिमित ख्रीष्ट जस्तै बनाउनको लागि मानिसकै रूपमा आएर मानिसहरूकै लागि मृत्युको स्वाद चाखेर उहाँ मर्नु आवश्यक र उचित थियो। यहाँ लेखिएको छ, यहाँ उचित थियो, यसकारण उहाँ मर्नुभयो। हामीलाई उहाँ जस्तै बनाउनको लागि, उहाँकै स्वरूपमा उहाँकै जस्तै बनाउनलाई उहाँ क्रुसमा मारिनु भयो। र यसकारण सबै एउटै परिवारका तुल्याइएका छौँ र यसकारण तिनीहरूलाई भाइ भन्न येशू शर्माउनुहुन्न। उहाँले हामीलाई भाइहरू भन्नलाई, बहिनीहरू भन्नलाई, प्रभुमा भाइहरू नै हौँ, दिदीबहिनीहरू पनि भाइहरू भन्नलाई शर्माउनुहुन्न। अनि हामी उहाँका भाइहरू हौँ, किनभने उहाँले त्यो काम गर्नुभएको छ। यो दाजुभाइको या दिदीबहिनीको सम्बन्धमा एउटा रोचक कुरो चाहिँ के छ भने, कुनै पनि नौलो मान्छेले पनि यसो दुई तिनवटा अनुहारहरू उस्तै उस्तै मिल्यो भने दाजुभाइ या दिदीबहिनी हो भनेर चिन्न सक्छ, यसो हेरेर चिन्ने गर्छ। मलाई र मेरो दाइलाई कहिलेकाहीँ मान्छेहरू झुक्किँदो रहेछन्। कहिलेकाहीँ चर्चमै पनि कतिजनाले मेरो दाइलाई भेटेर जय मसीह लेखनाथजी भन्दो रहेछन् दाइलाई। अनि मेरो दाइको नाम विष्णु, अनि उता बजारतिर गयो भने मलाई चाहिँ जय मसीह विष्णुजी सन्चै हुनुहुन्छ भन्छन्, अनुहार उस्तै उस्तै भएको हुनाले। अनि सबैको अनुहार चाहिँ उस्तै हुँदैन दाजुभाइ दिदीबहिनीको, तर केही न केही कुरो उस्तै उस्तै मिल्दो जुल्दो हुन्छ अनुहारमा हेर्दाखेरि, किनकि हामी जन्मेको स्रोत एउटै हुन्छ, एउटै कोखबाट जन्म लिएको हुन्छ, एउटै परिवेशमा हुर्केको हुन्छ, अनि एउटै त्यो प्रकारको डिएनए जिनहरूबाट हामी आएका हुन्छौँ। त्यसले गर्दाखेरि हामीहरूको अनुहार या व्यवहार एक प्रकारले एउटै हुन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्ट उहाँ एउटै भाइ बन्नको लागि यस पृथ्वीमा मानिस भएर आउनुभयो अनि मर्नुभयो। हामीहरू जस्तै बन्नलाई, हामी जसरी हामीहरू छौँ, हामीहरूको जस्तै अनुहार, हामीहरूको जस्तै व्यवहार, आचार व्यवहार सबै त्यस्तै उहाँ त्यस्तै प्रकारले उहाँ यस पृथ्वीमा आउनुभयो, ताकि हामीलाई उहाँ जस्तै बनाउनु भएको होस्, उहाँ जस्तै, उहाँकै जस्तो पहिचान बनाउनु भएको होस् भनेर उहाँ मानिसको रूपमा आउनुभयो। उस्तै खालको अनुहार यसो हेर्दा नि प्रभुलाई हेऱ्यो अनि हामीलाई हेऱ्यो, स्वर्गदूतहरूले हेर्दाखेरि यसो हेर्दाखेरि त प्रभुकै भाइ झुक्किन त झुक्किँदैनन् होला, किनभने स्वर्गदूतहरूलाई धेरै ज्ञान हुन्छ। तर हामीले भन्न खोजेको कुरो चाहिँ प्रभु जस्तो हुनुहुन्छ उहाँले हामीलाई त्यस्तै बनाउनको लागि यस पृथ्वीमा आएर कष्ट सहनुभयो। अनि उहाँले हामीलाई भाइ भन्न लाज मान्नुहुन्न, किनकि हामी हेर्दाखेरि उहाँका भाइहरू जस्तै छौँ। आमेन। हामी हेर्दा उहाँका भाइहरू जस्तै छौँ, व्यवहारमा पनि हामी उहाँका भाइहरू जस्तै हुनुपर्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई प्रेम गरेर हाम्रो लागि मर्नुभयो। हाम्रो दायित्व चाहिँ जब उहाँले हामीलाई हेर्दा उहाँको भाइ जस्तै देख्नुहुन्छ, भाइ जस्तै उहाँ हामीहरूलाई हेर्दा शर्माउनुहुन्न भने हामीहरूको व्यवहार पनि अब उहाँको भाइ जस्तै हुनु पर्यो। उहाँको भाइ जस्तै हुन चाहिँ उहाँको भाइ जस्तै व्यवहार चाहिँ अर्कै जस्तो गऱ्यो भने त्यहाँनिर फरक हुन्छ, उहाँलाई शर्ममा पार्ने कुरो हुन्छ। उहाँले हामीलाई भाइ भन्न शर्माउनुहुन्न, तर हामीहरूको व्यवहार पनि उहाँको भाइ जस्तो हुनु पर्यो। उहाँले कसरी प्रेम गर्नुहुन्छ हामीले पनि त्यसरी प्रेम गर्नु पर्यो। उहाँले कसरी अरूहरूसँग व्यवहार गर्नुहुन्छ हामीले पनि त्यसरी गर्नु पर्यो, किनकि प्रभुले हामीलाई भाइ भन्नुहुन्छ अनि उहाँको भाइको पहिचान हामीलाई दिनुभएको छ, उहाँ जस्तै हामीलाई बनाउनु भएको छ। त्यो पहिचानमा जिउने चाहिँ हाम्रो कर्तव्य हो। हामी विचार गरौँ, जीवनका हरेक क्षणहरूमा शनिबार दिउँसो 1 बजेदेखि अर्को शनिबार बिहान 10 बजेसम्म के हामी उहाँको भाइ जस्तै भएर जिउन सकिराखेका छौँ? हामीले आफैलाई मनन गरौँ। उहाँको भाइहरू भनेको दिदीबहिनीलाई पनि भाइ नै भनेको, भाइ बहिनी जे भने पनि दाजुभाइ दिदीबहिनीलाई के हामी उहाँको भाइ जस्तै भएर जिउन सकिराखेका छैनौँ? प्रभुले हामीलाई नयाँ पहिचान दिनुभएको छ अनि हामी प्रभुसँग भन्न सक्छौँ, प्रभु तपाईँले मलाई दिनुभएको पहिचान अनुसार म जिउन सकौँ, हरेक दिन जिउन सकौँ। उहाँले कसरी गरिबहरूलाई टिठाउनु भयो, कसरी बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो, कसरी उहाँले क्षमा दिनुभयो, कसरी उहाँले प्रेम गर्नुभयो, कसरी उहाँले वास्ता गर्नुभयो, ती कुराहरू हामीले गर्न सक्छौँ। ती कुराहरू गर्नको लागि प्रभुले हामीलाई नयाँ पहिचान दिनुभएको। उहाँ हामीलाई भाइ भन्न शर्माउनुहुन्न र हामीले पनि उहाँलाई शर्माउने ठाउँ दिने छैनौँ। यो हामीले पाएको दोस्रो आशिष हो, नयाँ पहिचान, नयाँ जाति समूहको आशिष हो। अब हामी आदमीहरू होइनौँ, आदमबाट आएका आदमीहरू होइनौँ। आदमीहरू थियौँ एकपटक, जब प्रभु येशूलाई चिन्यौँ, अब हामी क्रिस्चियन क्रिस्चियनहरू बनेका छौँ, ख्रिस्टकाहरू बनेका छौँ। अनि ख्रिस्ट अहिले जस्तो हुनुहुन्छ, हामीलाई उहाँले त्यस्तै बनाउँदै हुनुहुन्छ। जब अदनको बगैँचामा आदमको सृष्टि भयो, आदम माटोले बनिएको थियो। आदमको सृष्टि हुँदा प्रभु येशू ख्रिस्ट मानव शरीरमा हुनुहुन्न थियो। आदमको सृष्टि हुँदा आदम बेग्लै थियो, प्रभु येशू मानव स्वरूपमा हुनुहुन्न थियो। तर अहिले हामीले नयाँ जन्म पाउँदै गर्दा प्रभु येशू ख्रिस्ट मानव शरीरमा, महिमित शरीरमा हुनुहुन्छ। उहाँ जस्तो हुनुहुन्छ, हामीलाई उहाँले त्यस्तै त्यही जाति समूह बनाउनु भएको छ। हामी अब नयाँ मानिसहरू बनेका छौँ, नयाँ नागरिकहरू बनेका छौँ, स्वर्गका नागरिकहरू भएका छौँ। यो चाहिँ हामीहरूको लागि प्रभुको क्रुसको मृत्युद्वारा पाएको आशिष हो। यसकारण हामीले हिजोको दिनलाई असल शुक्रबारको दिन पनि भन्छौँ। दोस्रो आशिष। अब तेस्रो आशिष, क्रुसको मृत्युद्वारा आएको आशिष। तेस्रो आशिष चाहिँ विजयको आशिष, विजयको आशिष। 14 पददेखि म पढ्छु। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। किनकि साँच्चै नै उहाँ स्वर्गदूतहरूको होइन, तर अब्राहमका सन्तानहरूको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो। किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। उहाँले हामीलाई उहाँको मृत्युद्वारा हामीले विजयको आशिष पाएका छौँ। यहाँ लेखिएको खण्ड फेरि दोहोऱ्याउँछु, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएको अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। यहाँ शैतानलाई नष्ट गर्नलाई उहाँ मर्नुभएको र मृत्युलाई नष्ट गर्नलाई उहाँ मर्नुभएको हामीले यहाँ सर हेर्दा देख्छौँ। तर वास्तवमा खासमा हामीले कहिलेकाहीँ यस्तो विचार गर्छौँ, प्रभु एकातर्फ हुनुहुन्छ अनि प्रभुको शत्रु शैतान भएको हुनाले प्रभुको बराबर छ शैतान भन्ने ठान्छौँ। यहाँ दियाबलस लेखेको छ। दियाबलस चाहिँ यो ग्रिक अनुवादमा दियाबलस भनिन्छ बहकाउनेलाई, हिब्रूमा शैतान, शैतान दियाबलस जे नै भने पनि प्रभुको शत्रुता गरेको हुनाले प्रभु र शैतान चाहिँ आम्ने सामने हुनुहुन्छ अनि लडाइँ हुन्छ अनि प्रभुले चाहिँ प्राय फाइट गर्दा जित्नुहुन्छ भन्ने विचार गर्छौँ। तर हामीले पछि प्रकाशको पुस्तकमा हेऱ्यौँ भने प्रभुले आफ्नो श्वासद्वारा त्यो शैतानलाई नष्ट गर्नुहुनेछ भनेर लेखिएको छ। उहाँले श्वास फुक्दा बित्तिकै शैतान नष्ट हुन्छ। एक श्वासले नै, फाइट पनि खेल्न पर्दैन, लडाइँ पनि गर्नु पर्दैन, एक श्वासले नै शैतान नष्ट हुन्छ। अनि किनकि शैतान चाहिँ सृष्टि गरिएको प्राणी हो अनि प्रभुले नै सृष्टि गर्नुभएको, त्यो हुनाले तुलना गर्ने ठाउँै छैन। र पनि किन प्रभु येशू ख्रिस्ट शैतानलाई पराजित गर्नलाई, मृत्युलाई पराजित गर्नलाई मर्नु पर्यो? अनि खबर चाहिँ यहाँ छ कि उहाँले मानिसको खातिर, मानिस भएर मानिसको लागि शैतानलाई पराजित गर्नलाई, मानिस भएर मृत्युलाई पराजित गर्नलाई, मानिसको खातिर मृत्युलाई पराजित गर्नलाई उहाँ मानिस भएर आउनुभयो, कष्ट सहनुभयो। भनेको हाम्रो लागि पराजित गर्नलाई। उहाँ त सधैँ विजयी हुनुहुन्छ, उहाँलाई त्यो विजयी भइराख्नुपर्ने आवश्यकै छैन। तर हाम्रो लागि विजयी बनाउनलाई, हामीलाई विजयी बनाउनलाई, हामीलाई विजयको पक्षमा, हाम्रो पक्षमा आएर हाम्रो लागि विजयी हुनको लागि उहाँ मृत्युमा सहभागी भएर शैतानलाई मृत्युको शक्तिद्वारा नै त्यसलाई नष्ट गर्नुभयो, त्यसका कामहरू नष्ट गर्नुभयो, त्यसको अधिकार, जुन अधिकार आदम गुमेको थियो त्यो अधिकार लिनुभयो। अनि आजीवन मृत्युको डरमा परेका, अर्थात् हामीहरूको लागि त कुनै आशा नै थिएन। जब आदमले पाप गरे अनि पतन आयो, हाम्रो लागि कुनै आशा नै थिएन, किनकि पाप गर्ने मर्नेछ भनेको थियो, मर्नु बाहेक अर्को केही पनि विकल्प थिएन, त्यहाँ केही उपाय नै थिएन। तर प्रभु येशू ख्रिस्टले मृत्युको शक्तिलाई जित्नुभयो, आजीवन मृत्युमा परेकाहरूलाई जीवनमा ल्याउनु भयो।
आज धेरै मान्छेहरूले एउटा प्रश्न सोध्छन्, परमेश्वर प्रेमिलो हुनुहुन्छ, असल हुनुहुन्छ भने किन मान्छेहरू मरिरहेका छन्, किन मान्छेहरू उद्धार नपाएर नाश भइरहेका छन् भनेर सोध्छन्। अनि उत्तर चाहिँ यो हो कि बाई डिफल्ट भन्छ, स्वभावैले आदमले पाप गरेपछि सबै नाश नै हुने हो, त्यसमा कुनै केही विकल्पै छैन, त्यो स्वभावैले हो, बाई डिफल्ट नाश नै हुने हो। तर प्रभुलाई धन्यवाद होस्, प्रभु येशू ख्रीष्टको आगमन र उहाँको मृत्युद्वारा हामीहरू चाहिँ जीवनमा प्रवेश गर्न सक्छौँ। जो जति उहाँको जीवनमा प्रवेश गर्छन् तिनीहरू सुरक्षित हुन्छन्, तिनीहरूलाई उहाँले विजयी तुल्याउनुहुन्छ, मृत्युको बन्धनबाट छुटकारा दिनुहुन्छ। तर बाई डिफल्ट जो जति प्रभुमा आउँदैनन् उनीहरूको लागि त्यहाँ अर्को विकल्प नै छैन, किनकि आदमले पाप गरेर आदमबाट आएका आदमीहरूमाथि आदमको श्राप पर्यो। तर जब ख्रीष्ट आउनुभयो, ख्रीष्टमा विश्वास गर्नेहरूको लागि सबैको लागि जीवन आएको छ। अनि उहाँलाई, ख्रीष्टलाई विश्वास गर्नेहरू जति छौँ सबै जीवनमा प्रवेश गरेका छौँ र उहाँले हामीलाई विजयी बनाउनलाई उहाँले मृत्यु सहनुभयो। त्यो सँगसँगै उहाँ परीक्षित हुनुभयो, हामीहरू जस्तै परीक्षित हुनुभयो, हामीहरूलाई परीक्षामाथि विजयी तुल्याउनलाई, परीक्षामाथि विजयी तुल्याउनलाई। उहाँ असल खबर चाहिँ यो छ फेरि हाम्रो लागि, उहाँ मान्छे भएर जन्मनु भयो, बालकको व्यवहार स्वभाव उहाँले पनि भोग्नुभयो, विभिन्न खालका परीक्षाहरूमा उहाँ पनि पर्नुभयो। सानो हुँदा भोक लाग्ने अनि भोक लागेको बेलामा एउटा ठुलो खाना र यता सानो भाग उहाँले पनि देख्नुभयो होला। हामी सानो बालबालिका हुँदाखेरि ठुलो स्याउ र सानो स्याउ दुईटा सँगै राख्यो भने ठुलै स्याउ रोज्छौँ, त्यो पनि उहाँले देख्नुभयो होला। लेखेको छैन बाइबलमा, बाइबलमा सबै लेखेको भए बाइबलमा अट्दैन थियो होला। उहाँले जे जे महत्त्वपूर्ण कुरा राख्न आवश्यक थियो बाइबलमा त्यही त्यही कुरा राखेको छ, अरू राखेको छैन। उहाँलाई पनि साथीहरूले रिस उठायो होलान् खेल्दै गर्दाखेरि खेलाउन खोसिदिएर। उहाँले काम गर्दा गर्दै काम बिग्रेर उहाँलाई पनि गाली पर्यो होला, उहाँलाई पनि रिस उठ्यो होला, के गरौँ गरौँ भएको होला। तर बाइबलले प्रश्न बताएको छ प्रभुले पाप गर्नु भएन, सबै परीक्षाहरूमा परीक्षित हुनुभयो तर उहाँ पापमा फस्नु भएन। उहाँलाई शरीरको अभिलाषा आयो, आँखाको अभिलाषाको परीक्षा आयो, जीवनको सेखीको परीक्षा आयो, तर त्यसमाथि पनि उहाँ विजयी हुनुभयो। उहाँलाई विभिन्न खालको परीक्षा अहिले हामीले जुन जुन दैनिक रूपमा हामीले भोग्छौँ त्यो परीक्षाहरू उहाँलाई पनि आइपर्यो। बाइबलमा लेखेको छैन तर यहाँ प्रश्न लेखिएको छ, उहाँ परीक्षित हुनुभयो हामी जस्तै। सबै खालको परीक्षा, मानिलिउँ न कुनै कुरा हामीलाई बोल्न नहुने कुरो बोल्ने परीक्षा आयो होला। रिस उठेको बेलामा जे पायो त्यो बोल्ने परीक्षा आयो होला, रिस पनि उठ्ने परिस्थिति आयो होला। जे कुरो हेर्न नहुने थियो त्यो हेरौँ हेरौँ लाग्ने परीक्षा आयो होला। जे कुरो खान नहुन्थ्यो खाउँ खाउँ लाग्ने परीक्षा आयो होला। दुईजना भेट्यो भने अर्काको कुरा काट्ने परिस्थिति पर खालको परीक्षा पनि आयो होला। हामीले जे जे भोग्छौँ मानवीय जीवनमा, मानवीय शरीरमा, त्यो सबै खालको परीक्षामा उहाँ परीक्षित हुनुभयो। यद्यपि उहाँले कुनै पाप गर्नु भएन। अनि हाम्रो लागि असल खबर चाहिँ यो छ, उहाँले ती सबै कुराहरूमाथि हामीलाई विजयी बनाउनु भएको छ। आज हामी विभिन्न खालका परीक्षामा कसरी उम्किने होला, म त साह्रै अप्ठ्यारोमा परेको छु भन्ने छ कि? हामीहरूमध्ये कतिजना विभिन्न लतमा छौँ भने हुनसक्छ लागु औषधको, जाँड रक्सी खाने, चुरोटको बन्धनमा, रिस बोल्ने, कतिजना झुटको खालको लत होला, झुट नबोली हुँदै नहुने खालको लतहरू होला, जुन कुरो हेर्न मिल्दैन त्यो कुरा हेर्ने लत होला, जुन कुरो बोल्न मिल्दैन त्यो कुरा बोल्ने लत होला, जुन कुरो खान मिल्दैन त्यो खाने लत होला। त यी सबै परीक्षाहरूमा प्रभु गइसक्नु भएको हुनाले कसरी उम्कने उहाँलाई थाहा छ, किनकि यी सबै परीक्षामा उहाँ फस्नु भएन तर उहाँ उम्कनु भयो। अनि उहाँलाई थाहा छ उम्कने उपाय। उहाँले हामीलाई परीक्षाहरूबाट उम्काउनलाई उहाँले सहायता गर्न सक्नुहुन्छ, किनकि उहाँ आफै नै ती परीक्षाहरूमाथि विजयी हुनुभयो। यसकारण हामीले भन्नु पर्दैन म चाहिँ यो लतबाट छोड्नै सक्दिनँ भन्नु पर्दैन, किनकि प्रभुले सक्नुभयो भने प्रभुलाई भन्न सक्छौँ, प्रभु तपाईँ पनि यस्ता परिस्थितिहरूमा परीक्षित हुनुभयो, तपाईँ विजयी हुनुभयो, प्रभु मलाई विजयी तुल्याउनुहोस्, किनकि तपाईँको मृत्युद्वारा म विजयी भएको छु। हामी भन्न सक्छौँ आमेन। हामी विजयी भएका छौँ। आमेन। उहाँले मृत्युको शक्तिलाई नाश गर्नुभएको छ।
उहाँले शैतानका सबै दियाबलसका युक्तिहरूलाई नाश गर्नुभएको छ। अब भूतात्माहरूले हामीहरूलाई नियन्त्रणमा गर्न सक्दैनन्, हामी तीमाथि विजय भएका छौँ। अब रोगहरूमाथि हामी विजय भएका छौँ, हामीहरूका खराब परिस्थितिहरूमाथि हामी विजय भएका छौँ, हामी सबै कुरामा विजय भएका छौँ, किनकि हाम्रो पक्षमा प्रभु येशू ख्रीष्ट विजयी हुनुभएको छ। आमेन। प्रभुको येशूको क्रुसको मृत्युद्वारा हामीले पाएका आशिषहरूमा पहिलो कुरो उहाँले हामीलाई पुनर्स्थापित गर्नुभयो, हामीलाई त्यो अधिकार फेरि दिनुभएको छ। दोस्रो कुरामा चाहिँ उहाँले हामीलाई नयाँ पहिचान, अधिकार मात्रै नयाँ पहिचान दिनुभएको छ। अनि तेस्रो कुरामा उहाँले हामीलाई विजयी तुल्याउनु भएको छ, उहाँले हामीलाई विजय दिनुभएको छ। यो चाहिँ क्रुसको मृत्युद्वारा पाएको आशिष हो। पहिला प्रभुले अदनको बगैँचामा मानिसलाई सृष्टि गरेर राख्नुभयो। केही कुरो आयो अनि केही कुरो आइसकेपछि अदनको बगैँचामा केही कुरो आयो, मसँग सानो कुरो छ, मैले यहाँ यो राख्दैछु। केही कुरो आयो अनि यो खस्यो, किनकि यो हल्लिँदा बित्तिकै यो खस्न सक्ने थियो, या कसैले घचाइदियो भने पनि यो नहल्ले पनि कसैले यो अर्को हातले खसाल्दा बित्तिकै यो खस्छ। तर प्रभुले अहिले हामीलाई आफैसँग भित्र राख्नुभएको छ। अब यो हल्ले पनि खस्दैन, यसलाई यसरी धकाले पनि खस्दैन, जबसम्म मैले नै यो हातले निकाल्दिनँ तबसम्म निक्लिँदैन। अनि प्रभुले हामीलाई यसरी उहाँमा सुरक्षित राख्नुभएको छ। अब हामी आदम जस्तै कसैले खसालिदिएर केहीले खसालेर खस्नु पर्दैन, तर अहिले हामीलाई प्रभुले भित्र उहाँसँगै सुरक्षित राख्नुभएको छ। अनि उहाँसँगै हामीहरूको पुनर्स्थापना भएको छ, उहाँसँगै हामीहरूको नयाँ पहिचान भएको छ र उहाँसँगै हामी विजयी भएका छौँ। अर्को एउटा खण्ड हेरेर म समापन गर्नेछु। अनि त्यो खण्ड हो प्रकाश 1 अध्यायको 18। यहाँ यसरी लेखिएको छ, तर जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। प्रभु भन्नुहुन्छ सदा सर्वदाको निम्ति जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। अर्थात् मृत्यु र पातालको साँचो प्रभु येशू ख्रीष्टसँग छ। हाम्रो गेटमा गार्दाहरू हुनुहुन्छ अनि उहाँहरूसँग गेटको साँचो हुन्छ अरू बेला, अनि गेट बन्द भइराखेको बेला उहाँसँग साँचो हुन्छ। अनि कोही मान्छे बाहिरबाट आयो भने त्यहाँभित्र प्रवेश गराउने कि नगर्ने, या त यहाँभित्रबाट बाहिर जाने बेलामा खोलिदिने नखोलिदिने उहाँहरूको हातमा चाबी हुन्छ। चाबी भएको मान्छेले बाहिर जाने र भित्र आउने अनुमति दिने अधिकार हुन्छ। अनि प्रभुले भन्नुभयो मसँग मृत्यु र पातालका साँचाहरू छन्। अर्थात् मृत्युभित्र को जाने, पातालमा को जाने साँचो मसँग छ। हामीले कतिचोटि सोच्छौँ मृत्यु र पातालको साँचो शैतानसँग छ। छैन, शैतानसँग, उसँग केही पनि छैन। अहिले मृत्यु र पातालको साँचो प्रभुसँग छ। अनि त्यसभित्र को जाने को नजाने उहाँसँग अधिकार छ। यसको अर्थ उहाँलाई ग्रहण गरेकाहरूको लागि उहाँले ढोका कहिले पनि खोलिदिनुहुन्न। मृत्यु र पातालको ढोका कहिले पनि खोलिदिनुहुन्न, उहाँले बन्द गरिदिनुहुन्छ। विश्वासी आयो भने त्यहाँभित्र जान्छु भने पनि उहाँले बन्द गरिदिनुहुन्छ, किनकि प्रभुले हामीलाई अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। अनि यहाँ लेखेको छ उहाँले स्वर्गदूतहरूको होइन अब्राहमका सन्तानहरूको वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। अनि यसकारण हिजोको दिन असल शुक्रबारको दिन अहिले प्रभुले हामीलाई उहाँको मृत्युद्वारा हामीहरूको लागि असल आशिष दिनुभएको छ। अनि यो आशिषको लागि हामी धन्यवादी भइराख्न सकौँ, उहाँलाई हेरिराख्न सकौँ, उहाँले जस्तै प्रेम गर्न सकौँ र दिनदिनै विजयी जीवन जिउन सकौँ। प्रभुले हामी सबैलाई यो वचनमा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी एकछिन मनन गर्नेछौँ र त्यति बेला पास्टर अशोक गुरुबा अगाडि आउनुहुनेछ। हामी एकछिन मनन गर्दै गर्नेछौँ।